कलकल बग्ने यो नारायणी अनि सुन्दर यो हाम्रो रनवन। 1 लाख कोसिस मेरो तिमीलाई पाउने सधैँभरिलाई।
नेपाल जी न्युज अनलाइन टिभी मजाले हेर्नुहोस्।
नमस्कार सम्पूर्ण आदरणीय दर्शक तथा श्रोता महानुभावहरू, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ नेपाल जी न्युज अनलाइन टेलिभिजनमा कार्यक्रम अन the spot. कार्यक्रम अन the स्पोटमा हामी एकजना अतिथिलाई लिएर उहाँसँग रमाइलो कुराकानीहरू गर्नेछौँ। ती अतिथिहरू चाहे सामाजिक क्षेत्रमा लाग्नुभएको होस् या साङ्गीतिक क्षेत्रमा लागेर सङ्गीतको दुनियाँमा रमाउनु भएको होस् या अन्य कुनै राजनीतिक क्षेत्रमा रहेर राजनीतिज्ञहरूको बारेमा पनि हामीले कुराकानी गर्नेछौँ। आजको अन the स्पोटमा भने हामीले एकजना चितवनमै रहेर आफूले सङ्गीतको क्षेत्रमा अब बिस्तारै अगाडि बढाउन लाग्नुभएका चितवनका कलाकार, लोकप्रिय कलाकार, जुन उहाँलाई सुगम सङ्गीतमा उहाँ अब बिस्तारै पाइला चाल्दै हुनुहुन्छ, भरतपुर 1 निवासी विजय तिवारीज्यू आजको हाम्रो कार्यक्रमको अतिथिका रूपमा हुनुहुन्छ। आउनुहोस्, उहाँसँग हामी रमाइलो कुराकानी गर्नेछौँ, हेरेर साथ दिनुहोला। स्वागत छ तपाईँलाई दाजु नेपाल जी न्युज अनलाइन टेलिभिजनमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि अब भिडियोको कार्यक्रम भइरहेको छ।
हजुर।
अब नयाँ नयाँ चाहिँ अब मेरो म्युजिक भिडियोहरू बजारमा आउने क्रममा भइरहेको छ।
हजुर।
अब त्यही भिडियोको क्रममा चाहिँ अब कहिले कता कहिले कता हिँडिरहेको छु। होस्।
तपाईँको अब निस्किन लागेको एल्बम कुन फर्स्ट एल्बम हो या अगाडि नै, योभन्दा अगाडि नै अन्य कुनै एल्बमहरू निकालिसक्नु भएको थियो, के छ यसको बारेमा जानकारी गराइदिनुहोस्।
योभन्दा 3-4 महिना अगाडि लगत्तै मैले एउटा गीत गरिसकेको छु, जुन चाहिँ बजारमा चाहिँ आइसकेको छ र लगत्तै अब यो यही जेठ महिनामा चाहिँ मेरो दोस्रो भिडियो आउने क्रममा जारी छ।
अगाडि निस्केको गीतले तपाईँलाई कतिको सफलता दिलायो त?
जस भनौँ न बजारमा आएबापत चाहिँ अब श्रोताहरूले राम्रै भनौँ न कमेन्टहरू राम्रै गरिरहनु भएको छ होइन। अब त्यही अगाडिको चाहिँ राम्रो देखेर चाहिँ मैले नि अब दोस्रो भिडियो गर्नुपर्छ भन्ने एउटा सोच लिएर चाहिँ अब अगाडि बढेको छु। अब हेरौँ, पहिलाभन्दा अझै राम्रो माया गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। जे होस्।
दोस्रो गीत तपाईँको बजारमा आउँदैछ, यो दोस्रो गीतमा तपाईँको के छ होइन, यसको बारेमा थोरै दर्शकलाई जानकारी गराइदिनु होला। यसको सुटिङहरू कहाँ हुँदैछ यसको बारेमा पनि हामीलाई थोरै जानकारी गराइदिनु। यसको शब्द लेखन कसले गर्नुभएको हो यसको बारेमा पनि हामीलाई थोरै जानकारी दिनु होला।
गीत अब यो हाम्रो साथी हुनुहुन्छ एकजना, जो चाहिँ हेटौँडादेखिबाट हुनुहुन्छ, विदुर भन्ने, उहाँले चाहिँ यो गीतको रचनाकार भनौँ न सङ्गीतकार उहीँ हुनुहुन्छ, उहाँले लेख्नुभएको गीत हो र यसमा शब्द अब सङ्गीत चाहिँ मैले गरेको छु होइन। अब गीतको बोल चाहिँ बदामी आँखा भन्ने छ, जुन चाहिँ अब यो हाम्रो यो जेठ महिनाको सायद 18 गते या 19 गतेभित्रमा चाहिँ हामीले चाहिँ बजारमा ल्याउने प्रयास गरेका छौँ। अब
सुटिङ चाहिँ कहाँ कहाँ भएको थियो यो गीतको चाहिँ?
सुटिङ हामीले काठमाडौँमा गरेको छौँ, जहाँ चाहिँ अब चोभारतिर होइन, दक्षिणकाली साइडतिर।
हजुर।
अब त्यही एरियामा सबै सुटिङहरू गरेको एरिया नै त्यही हो।
हजुरको पहिले निस्केको गीत कस्तो थियो एकचोटि हाम्रो दर्शकहरूलाई सुनाउन सक्नुहुन्छ?
हुन्छ। 1 लाख कोसिस मेरो तिमीलाई पाउने, सधैँभरिलाई आफ्नो बनाउने, किन यति धेरै पीडा, किन यति ठुलो सजाय, आइदेऊ न प्रिय मेरो यो जीवनमा। 1 लाख कोसिस मेरो तिमीलाई पाउने। अहिलेको मैले सुरुमा गरेको गीत चाहिँ यही नै हो।
अहिलेको तपाईँले गीत अब जेठको अन्तिम सातामा रिलिज हुन्छ भन्नुभएको छ है, यो गीत पनि थोरै यसो सुनाइदिन पाए दर्शकहरूलाई मिल्छ? थोरै सुनाइदिनको लागि।
हुन्छ सर। बदामी आँखा तिम्रो हेरिरहँ लाग्ने, यति प्यारी छौ सधैँ माया गरिरहँ लाग्ने। अब यो जेठमा आउन लागेको गीत चाहिँ बदामी आँखी भन्ने आँखा भन्ने हाम्रो यही नै हो।
यो क्षेत्रमा तपाईँ सङ्गीत क्षेत्रमा सुरुवाती गीत तपाईँले रिलिज गर्दाखेरि तपाईँलाई के कस्ता समस्याहरू आइपरे? जे होस् नवगायक हुनुहुन्छ, सङ्गीतको क्षेत्रमा लाग्दा धेरै कठिनाइहरू भोगेर आउनुपर्ने हुन्छ, तपाईँले पनि थुप्रै समस्याहरू भोग्नुभयो होला होइन, यसको बारेमा तपाईँले कसरी यो क्षेत्रमा आइपुग्नुभयो यसको बारेमा थोरै जानकारी गराइदिनु।
अब सुरुमा अब भनौँ न पहिलो समयमा त अब स्टार्ट गर्नेलाई सबैलाई स्ट्रगल नै हुन्छ होइन। अब सङ्गीत फिल्डमा अब साह्रै सजिलो पनि भन्दिनँ म होइन, अब किनभने दुःख भनेको हरेक फिल्डमा गर्नै पर्छ।
हजुर हजुर।
अब म आफै एउटा सङ्गीतकार भएको भएर चाहिँ होइन, अब म लेख्नेदेखिबाट हरेक कामहरू म्युजिक एरेन्जदेखिबाट सबै कुरा गरिरहेको छु होइन।
अब यो फिल्डमा चाहिँ अलिकति गाह्रो भन्दा पनि अब मनबाट आउने कुराहरू चाहिँ अलि राम्रोसँग लेख्न जान्ने हो भनेदेखि चाहिँ अलिकति भनौँ न राइटरहरूलाई धेरै सजिलो पनि हुन्छ होइन। र अब भनौँ न लेख्ने क्रममा अब म्युजिक एरेन्जदेखिबाट हरेक कुरामा चाहिँ अब मेरा साथीहरू हुनुहुन्छ होइन, अब उहाँहरूले पनि धेरै हेल्प गर्नुभएको छ होइन। जस्तै मेरो सञ्जय खतिवडा हुनुहुन्छ, जुन मेरो योभन्दा अगाडिको भिडियोमा पनि एउटा मोडलमा चाहिँ मोडलको रूपमा खेल्नु भएको छ होइन, उहाँ हुनुहुन्छ। र विप्लवजी हुनुहुन्छ होइन। मेरा साथीहरू धेरैजना हुनुहुन्छ, अब नाम लिएर पनि म अहिले सक्दिनँ होइन।
हजुर,
र उहाँहरूले मलाई धेरै हेल्प गर्नुभएको छ यो गीतहरू लेख्ने क्रममा होइन, म्युजिक एरेन्जदेखिबाट एकदम सपोर्टहरू जस मेरो फ्यामिलीहरूबाट मेरो साथीभाइहरूबाट धेरै राम्रो सपोर्ट भएको भएर चाहिँ मलाई जस अलिकति सजिलो भएको छ यस अगाडि बढ्नको लागि। यस
त्योभन्दा अगाडि तपाईँको परिवारमा पनि कसैले के गीत गुनगुनाउनुहुन्थ्यो र?
छैन, त्यस्तो गुनगुनाउनु त कोही पनि हुनुहुन्थेन होइन। जे होस् म पनि सानैबाट चाहिँ स्कुलमा अलिअलि गाउने भएको भएर चाहिँ अलिक भनौँ न एउटा चाहिँ इच्छा अब केही गर्ने चाहिँ भएको आकाङ्क्षाहरू इच्छाहरू भएको भएर चाहिँ मैले चाहिँ अलिकति यो ट्राई गरेको।
हजुर हजुर
ट्राई गर्दा अलिकति राम्रो चाहिँ अब मेरो साथीहरूबाट राम्रो कमेन्टहरू आएको भएर चाहिँ अब अगाडि पनि केही गरौँ न त भन्ने एउटा चाहिँ इच्छा भएर चाहिँ जे होस् अगाडि बढिरहेको छु।
हजुर। भनेपछि तपाईँ अब भविष्यमा पनि यही सङ्गीत क्षेत्रमा अगाडि बढेर लागिरहनुहुन्छ।
अब भनौँ न अब गर्दै गइसकेपछि अब बिचमा अब दर्शकहरूले चाहिँ राम्रो मानिदिनु भयो भनेदेखि चाहिँ अब किन छोड्नु छ र होइन, अब गर्दै गरौँ न, जानेको कुरालाई चाहिँ देखाउनु पर्छ भन्ने चाहिँ मेरो एउटा अब कुरा राखौँ न।
धेरै अग्रज कलाकारहरूबाट पनि सुनेको कुरा अनि नयाँ तपाईँहरू जस्तै नवा कलाकारहरूबाट पनि सुनेको कुरा के छ भने यो देशमा कलाकारहरूलाई हुने एउटा उचित सेवा सुविधा भएन, त्यसपछि नव गायकहरूले एउटा जीवनयापन गर्न अलिकति कलाकारहरूलाई गाह्रो हुन्छ भन्ने कुराहरू पनि छन्। त्यसमा चाहिँ तपाईँको विचार के छ?
अब अलिकति गाह्रो त गाह्रै छ सर, किनभने अब मेनली अब हामी जस्तै अब भनौँ न अब क्यापिटल सिटी काठमाडौँभन्दा हामी बाहिर बसेको, हामी चितवनमा बसेकोहरूलाई एकदम गाह्रो छ, किनभने हामी जे कुराको लागि पनि काठमाडौँ जानुपर्ने हुन्छ होइन। अब सङ्गीत अब हामी रेकर्ड गर्नु पऱ्यो होइन, अब भिडियो बनाउनु पऱ्यो, हरेक कुराहरू चाहिँ काठमाडौँमा अलिकति यो हाम्रो चितवनभन्दा अलिकति राम्रो फेसिलिटी भएको भएर चाहिँ अब स्ट्रगल गर्न यो फर्स्ट पिरियडमा चाहिँ अलिकति गाह्रो नै छ भनौँ न। अब बनाइसकेको गीतहरू होइन, अब श्रोताहरूले अब कस्तो तरिकाले लिनुहुन्छ होइन, अब राम्रो चाहिँ अब दर्शकहरूले राम्रो तरिकाले हेरिदिनु भयो होइन, अलिकति सेयरहरू राम्रो तरिकाले गरिदिनु भयो, सब्सक्राइब गरिदिनु भयो च्यानलहरूलाई चाहिँ अब भनेदेखि अलिकति सजिलो नै छ हामीलाई अगाडि बढ्नको लागि, नत्र भनेदेखि अलिकति गाह्रै छ। जे होस् यो स्ट्रगल फर्स्ट पिरियडमा चाहिँ धेरै गाह्रो नै छ।
अब हामी तपाईँलाई केही रमाइला क्वेसनहरू सोध्दैछौँ, तपाईँले त्यसको एन्सर दिनुपर्ने हुन्छ है। तपाईँलाई मनपर्ने गायक को? नेपालको चलेका गायकमध्ये तपाईँलाई मनपर्ने गायक?
अब सिङ्गरहरूमा मध्येमा त अब सबैजना राम्रै लाग्छ जे होस् होइन। अब नाम लिनु पर्दाखेरि सुगम पोखरेल दाजु चाहिँ राम्रो लाग्छ जे होस्।
गायकमा सुगम पोखरेल। तपाईँलाई मनपर्ने गायिका?
गायिका अन्जु पन्त।
अन्जु पन्त। तपाईँलाई मनपर्ने नायक?
अहिलेको कि अब पुरानैदेखिको?
अहिलेको भनौँ न।
अहिलेको मलाई एकदम मनपर्ने भनेको दयाङ राई।
दयाङ राई।
हजुर।
मनपर्ने नायिका?
नम्रता श्रेष्ठ।
तपाईँलाई हाम्रो नेपालको अहिलेको राष्ट्रपतिको नाम थाहा छ?
राष्ट्रपतिको विद्या भण्डारी।
हजुर, विद्यादेवी भण्डारी।
विद्यादेवी भण्डारी।
तपाईँलाई अनि हाम्रो नेपालको अहिलेको प्रधानमन्त्रीको नाम?
केपी ओली होइन र?
हजुर, केपी ओली हो। एकदम सबै पाँचवटाको पाँचवटा एन्सर एकदम ठिक सही एन्सर दिनु।
सही सही।
तपाईँको जेठको दोस्रो हप्तामा भनौँ अथवा जेठको अन्तिमतिर तपाईँको गीत रिलिज हुँदैछ, त्यो गीतमा चाहिँ तपाईँले आफ्नो दोस्रो गीतमा स्थानीय कलाकारलाई नै मोडलिङको रूपमा राख्नु भएको छ या राष्ट्रिय कलाकार कोही हुनुहुन्छ?
मेरो यस गीतमा चाहिँ स्थानीय कलाकार नै हुनुहुन्छ, यहीँबाट चितवनबाटै हुनुहुन्छ।
नाम भन्न मिल्छ भने भनिदिनुहोस् न।
एकजना भनौँ न मेरै घर नजिक हुनुहुन्छ मन्दिप श्रेष्ठ भन्ने, जो चाहिँ मिस्टर एसीमा चाहिँ विनर हुनुभएको थियो।
हजुर
र एकजना चाहिँ बहिनी हुनुहुन्छ योजना घले, जो उहाँ भरतपुरबाट हुनुहुन्छ।
हजुर। तपाईँले आफ्नो पहिलो गीत गरिसक्नु भएको छ, पहिलो गीतबाट तपाईँले जे भने अलिकति सफलताको स्वाद चाखिसक्नु भएको छ, तर दोस्रो गीतमा आइपुग्दा तपाईँले राष्ट्रिय कलाकारमा थुप्रै नाम चलेका डान्सरहरू हुनुहुन्छ, राम्रो राम्रो अभिनय गर्ने पनि मान्छेहरू हुनुहुन्छ, तर उहाँलाई नरोजिकन स्थानीयलाई मात्र रोज्नुको कारण चाहिँ के छ?
मेरो चाहिँ सोचाइ के भनेदेखि अब सायद राष्ट्रिय कलाकार पनि भनौँ न अब उहाँलाई चाहिँ कसैले चान्स नदिकन चाहिँ यतिको अगाडि चाहिँ पुग्नु भएको थिएन होला सायद होइन। र मेरो सोचाइ चाहिँ के भनेदेखि हामीले नै नयाँ पुस्ताहरूलाई चाहिँ अलिकति हामीले नै चान्स दिनुपर्छ भन्ने चाहिँ एउटा मेरो सोचाइ भएको भएर चाहिँ जस मैले चाहिँ भनौँ स्थानीय कलाकारहरूलाई नै अलिकति अगाडि बढ्नको लागि चाहिँ चान्स दिइरहेको छु जोस गर्नको लागि।
अनि भनिन्छ अब तपाईँ त जो सङ्गीत क्षेत्रमा लागेर अलिकति सङ्गीतमा कस्तो हुन्छ भनेर दुःख सुख सबै भोगिसक्नु भएको छ। अब आउँदो पिँढी जुन तपाईँभन्दा पछाडि जो सङ्गीत क्षेत्रमा लाग्न चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ, सङ्गीतमा कसरी आउँदा ठिक हुन्छ भनेर भन्न चाहनुहुन्छ?
अब उहाँहरूलाई चाहिँ के छ भनेदेखि मेरो अब सल्लाह सुझाव चाहिँ मैले एउटा के दिन चाहन्छु भनेदेखि सङ्गीत फिल्डमा चाहिँ अब भनौँ न म चाहिँ यसरी कमाउँछु भनेर चाहिँ एउटा चाहिँ धारणा लिएर हिँड्नुहुन्छ भनेदेखि यो फिल्डमा केही पनि छैन।
हजुर।
है, फर्स्टली चाहिँ के छ भनेदेखि सकेसम्म चाहिँ अब राम्रो तरिकाले चाहिँ अब मेरो आफ्नो सोचाइमा चाहिँ के भनेदेखि म चाहिँ यो फिल्डमा चाहिँ म यसरी कमाउँछु गर्छु भनेर चाहिँ मैले चाहिँ म्युजिकमा चाहिँ भनौँ न यसरी इन्भेस्ट चाहिँ गरेको होइन। सायद मैले एउटा कमाउने रूपले चाहिँ लिने भनेदेखि मैले अलिकति राष्ट्रिय कलाकार लिएर चाहिँ अलिकति अगाडि एकैचोटि बढ्ने तरिकाले चाहिँ म अगाडि गर्न सक्थेँ होस् भनौँ न। त्यही भएर मैले यसमा चाहिँ मैले अब हाम्रै अब भनौँ न लोकल अब कलाकारहरूलाई चान्स दिनेको रिजन पनि सेम त्यसरी हो। जस मलाई चाहिँ मान्छेहरूले चिनोस् होइन, मेरो गीतहरू चाहिँ भोलिको टाइममा सुनिदिउन् होइन। र जस मलाई आफूले सानैदेखिबाट चाहिँ अलिकति गाउने इच्छा भएको भएर चाहिँ जस्ट मैले आफ्नो चाहिँ इच्छाहरू मात्र पुरा गरेको भनौँ न।
भनेपछि तपाईँले जे तपाईँले चाहिँ कुनै एउटा सङ्गीतमा लाग्नुभन्दा अगाडि कुनै सङ्गीतको एउटा क्लासहरू लिने हुन्छ नि, कक्षाहरू लिने, सङ्गीत सिक्ने भन्ने कुराहरू केही गर्नुभएको थियो?
योभन्दा अगाडि मैले धेरै वर्ष अगाडि चाहिँ लिइरहेको थिएँ होइन। बिचमा चाहिँ सायद अब केही कारणवश चाहिँ मैले चाहिँ छोड्न परेको थियो। अब पनि मैले चाहिँ क्लासहरू चाहिँ लिने क्रम जारी गरिरहेको छु।
हुन्छ विजयजी, हामीलाई तपाईँको व्यस्त समय पनि दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँका गीतहरूले अब अझै धेरै सफलताले स्वाद चाखुन्। हामी नेपाल जी न्युज अनलाइन टेलिभिजनको तर्फबाट तपाईँको टिम र तपाईँको गीतलाई अग्रिम शुभकामना।
धन्यवाद।
अनि तपाईँलाई मैले अब फेरि अरू प्रश्नहरूलाई निरन्तरता दिन चाहेँ। तपाईँ अब यो गायक पेसा बाहेक अन्य कुनै पेसामा पनि आबद्ध हुनुहुन्छ या हुनुहुन्न?
मेरो एउटा सानो व्यवसाय छ, होटलको व्यवसाय छ।
हजुर।
त्यही व्यवसायबाट अहिलेसम्म चलिरहेको छु।
भविष्यमा यो सङ्गीत क्षेत्रलाई निरन्तरता दिँदै अन्य के योजना गर्ने तयारीमा हुनुहुन्छ? के भनौँ न भविष्यमा यस्तो गर्छु यस्तो गर्छु भन्ने एउटा प्लान हुन्छ त, त्यसको के गर्दै हुनुहुन्छ?
त्यो प्लान त केही पनि राखेको छैन। अहिले मैले मेनली सङ्गीतलाई मात्र अगाडि बढाउन कोसिस गरिरहेको छु होइन। साथमा मेरो बिजनेस पनि गरिरहेको छु होइन।
हजुर।
मेनली फोकस भनेको अहिले सङ्गीतमै छ।
यो वर्ष तपाईँको हामीले कतिवटा गीतहरू सुन्न सक्छौँ? अब त एउटा दोस्रो गीत तपाईँको जेठको अन्तिम सातामा बजारमा आउँदैछ, त्यो लगत्तै हामीले अब तपाईँको कतिवटा गीतहरू फेरि सुन्न पाउँछौँ, त्यसको बारेमा पनि थोरै जानकारी गराइदिनुहोस्।
अब यो वर्षमा प्लानिङ भनेको चाहिँ कम्तीमा पनि 3टादेखि 4वटा गीत चाहिँ मैले भिडियो प्लानिङ गरिरहेको छु होइन।
हजुर।
अब म्युजिक चाहिँ अब लगतै निस्किसकेको छ 4-5वटा।
हजुर।
अब मेरो यो भनौँ न बदामी आँखा पछाडि भनेको एउटा तिम्रो मुटु माझमा भन्ने छ।
हजुर।
त्यसको पनि मैले एरेन्जिङको काम भ्याइसकेको छु। सायद अब भनौँ न असारतिर या असारको बिचतिरमा चाहिँ हामीले चाहिँ त्यसको पनि भिडियो गर्ने चाहिँ कुरा भइरहेको छ होइन, प्लानिङमा छौँ। अब त्यहाँदेखि त्यो पछि भनेको चाहिँ एउटा छ हाम्रै चितवनकै बारेमा लेखेको गीत छ, अनि सायद त्यो गर्छु होला।
भनेपछि जो तपाईँ सङ्गीत क्षेत्रमै जो निरन्तर रूपमा अगाडि लागिरहनुहुन्छ।
हस्, हजुर।
तपाईँलाई माया गर्नुहुने दर्शक श्रोताहरूको लागि तपाईँको गीत आउँदैछ बजारमा, अब रिलिज हुने क्रममै छ। दर्शक श्रोतालाई हाम्रो नेपाल जी न्युज अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोता तपाईँका फ्यानहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
नेपाल जी न्युज हेरेर बसिरहनुको सम्पूर्ण दर्शकहरूलाई अब तपाईँहरूको मायाले नै अलिकति हामी अगाडि बढ्ने हो होइन। अब हाम्रो जुन पनि गीतहरू आइदिएको छ हेरिदिनु होला, माया गरिदिनु होला होइन, लाइक गरिदिनु होला, सेयर कमेन्टहरू गरिदिनु होला र सकेसम्म चाहिँ च्यानल पनि सब्सक्राइब गरिदिनु होला। हाम्रो यस नेपाल जी न्युज च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला होइन। अब त्यही हो, सकेसम्म हाम्रो आएको गीतहरूलाई चाहिँ सकेसम्म धेरैभन्दा धेरै माया गरिदिएकै राम्रो हो।
नभए गायकलाई प्रोत्साहित गरिदिनु होला। आजको अन the spot कार्यक्रमबाट हामी करिब करिब अन्त्यतिर आइसकेका छौँ। आजको अतिथिका गीतहरू अब बिस्तारै बजारमा आउने क्रममा छन्। उहाँका गीतहरूलाई हामीले नवगायकहरूलाई प्रोत्साहन गर्नुपर्छ भन्ने एउटा हिसाबले एउटा मनमा राखेर उहाँका गीतहरूलाई माया गरिदिनु होला र मन पराइदिनु होला भन्दै आजको यस अन the spot कार्यक्रमबाट हामीलाई आफ्नो व्यस्तताको समय पनि निकालेर साथ दिनुहुने आदरणीय दाजुलाई धन्यवाद दिन चाहन्छु र मलाई यतिन्जेलसम्म क्यामेरा पर्सनमा साथ दिने सम्पूर्ण सहकर्मी साथीलाई पनि धन्यवाद दिँदै आजको कार्यक्रम अन the स्पोर्टबाट म रविन देवकोटासहित सम्पूर्ण युनिट बिदा हुन्छु। नमस्कार।
कलकल बग्ने यो नारायणी अनि सुन्दर यो हाम्रो रनवन, कलकल बग्ने यो नारायणी अनि सुन्दर यो हाम्रो रनवन, जति हेऱ्यो हेरौँ लाग्ने, जति हेऱ्यो हेरौँ लाग्ने, यो हाम्रो चितवन, यो हाम्रो चितवन।